आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवाल नेपाली समाजको सामाजिक रूपान्तरणको लागि एक वैचारिक अभियान हो। यस कार्यक्रममा हामी विशेष गरेर नेपाली समाजको कलङ्क, जातीय विभेद र छुवाछुतको अन्त्य कसरी गर्न सकिन्छ, सिप, कला, सङ्गीत र साहित्यका धनी दलित समुदायलाई यो देशको संविधानले प्रदान गरेको अधिकार पूर्ण बहाली गर्नको लागि चाहिँ राज्यले कसरी काम गर्न आवश्यक छ भन्ने विषयमा विशेष चर्चा गर्ने गर्दछौँ। त्यसै गरी सरकारले दलित समुदायको सामाजिक न्यायको लागि गरेका सकारात्मक पहलको लागि पनि हामी प्रकाश पार्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी नेपाल सरकारले गरेको एउटा महत्त्वपूर्ण सकारात्मक निर्णय सम्बन्धमा छलफल गर्न गइरहेका छौँ र नेपाल प्रहरीको इतिहासमा पहिलोपटक एउटा दलित समुदायको तर्फबाट डिआइजीमा बढुवा हुनुभएको व्यक्तित्व डम्बर विश्वकर्माजीसँग हामी छलफल गर्नेछौँ। त उहाँको यो सफलताको कथालाई जोडेर आजको विषयमा हामी बढी फोकस गर्नेछौँ र विशेष गरेर हाम्रो संविधान र ऐन कानुनमा पनि यो विभेद अन्त्य गर्ने सवालमा के व्यवस्था गरेको छ र यसलाई अन्त्य गर्नको लागि चाहिँ कसरी यो नेपाल प्रहरीको भूमिका हुन सक्छ भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। त आउनुहोस्, उहाँसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सर्वप्रथम अब डिआइजी डम्बर विश्वकर्माजी यहाँलाई चाहिँ बधाई छ, साथै यहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छौँ। बढुवा हुँदाखेरिको यहाँको आफ्नो अनुभूति कस्तो भयो, त्यहाँबाट सुरुवात गरौँ, पछि म अरू विषयलाई जोड्छु।
धन्यवाद चक्र सर। अब बढुवा हुँदाखेरि त स्वाभाविकै रूपमा मान्छे अब त्यो एउटा किसिमको खुसी, त्यो उमङ्ग हुने त्यो सामान्य नै भइहाल्यो। र बढुवा भइसकेपछि खुसी मात्रै होइन कि मलाई एउटा थप जिम्मेवारीको पनि महसुस भएको छ। त्यसले गर्दा मलाई आफूलाई दिएको जिम्मेवारीमा अझै म प्रतिबद्ध हुने र मेरो व्यक्तिगत जीवनभन्दा पनि मैले समाजलाई, राष्ट्रलाई अझ केही गर्नुपर्छ, योगदान गर्नुपर्छ भन्ने किसिमको चाहिँ त्यो अनुभूति भएको छ।
यस्तो महत्त्वपूर्ण पदमा यहाँ बढुवा हुन सफल हुनुभयो, अनि यसको श्रेय कसलाई दिन चाहनुहुन्छ त?
अब यसको श्रेय अब म अहिलेसम्म आउँदाखेरिको श्रेय मेरो हुर्काई, पढाइ, त्यो मेरो परिवेशको श्रेय त अब मेरो परिवारलाई नै हो। र म सरकारी सेवामा आबद्ध भइसकेपछि अहिलेसम्म मलाई राज्यले जुन किसिमको अवसर निरन्तर रूपमा यो व्यक्तिलाई यो ठाउँमा पुर्याएपछि यसले आफ्नो व्यक्तिगत आकाङ्क्षाभन्दा पनि समुदायप्रति र राष्ट्रप्रति केन्द्रित हुने खालको सोच हो भन्ने हिसाबले चाहिँ त्यो किसिमको अहिलेसम्मको त्यसको चाहिँ मलाई एउटा अवसर र जिम्मेवारी दिए हुनाले म सरकार त्यसपछि अब तालुक गृह मन्त्रालय र प्रहरी सङ्गठन इभन सङ्गठन प्रमुखज्यूप्रति नै म त्यसको श्रेय दिन चाहन्छु।
अब यहाँ अब यति महत्त्वपूर्ण पदमा हुनुहुन्छ, धेरै व्यक्तिहरूको जिज्ञासा हुनसक्छ, यहाँको आफ्नो पारिवारिक परिवेशबारे पनि अलिकति प्रकाश पार्नुहोस् न, के छ परिवारमा, को को हुनुहुन्छ, के के छ?
अब हुन त यहाँले भनिहाल्नुभयो, पारिवारिक परिवेश त म अब सामान्य नै हो।
हो हो।
इभन मलाई याद छ 6 कक्षामा पढ्दाखेरि नै मेरो चाहिँ मैले बुवा आमा गुमाउन पर्यो, त्यो एउटा दुःखद घटना हो। त्यसपछि मेरो जेठो दाइले नै मलाई अब आफूले नपढे पनि भाइलाई पढाउनु पर्छ भन्ने सोच राखेर गाउँबाट सदरमुकाम ल्याउनु भयो। सदरमुकाम पछि फेरि इभन काठमाडौँमा ल्याएर पनि त्यो शिक्षा दीक्षा गर्ने काम भयो। त्यसपछि म चाहिँ सरकारी सेवामा आबद्ध भएँ। जीवनका सुख दुःखमा इभन अब कहिलेकाहीँ भोकै बस्दाखेरि पनि आत्तिनुहुन्न, यो अब समय आउँछ अनि भन्ने खालको त्यो किसिमको चाहिँ मलाई एउटा श्रीमतीबाट पनि ठुलो प्रेरणा भयो। र उहाँ पनि आफै पढे लेखेको मान्छे र यो सरकारी सेवालाई उहाँले पनि मन पराउने, फेरि उहाँको त्यो किसिमको ऊ र सरकारी सेवामा राज्यले दिएको सेवा शर्त सुविधामै रमाउनु पर्छ र जनतालाई म्याक्सिमम् बढीभन्दा बढी चाहिँ सेवा दिनुपर्छ भन्ने भावनाले म कहिले पनि विचलित भएन र विचलित नगराउनुमा चाहिँ मेरो चाहिँ वास्तवमा भन्यो भने श्रीमतीकै हात हो मेरो।
अब यहाँ सुरुमा विद्यार्थी कालदेखि होइन यो नेपाली समाजको आर्थिक सामाजिक असमानतालाई छिटो मेटाउनुपर्छ भन्ने विचारले दृष्टिकोणले अगाडि बढ्नु भएको सायद 44 सालदेखि हुन्छ होला होइन, जातीय विभेद उन्मूलन मञ्चदेखि बसेर पछि 2050 सालमा टास्क फोर्स ग्रुपमा पनि यहाँ जोडिनु भयो। त्यो टास्क फोर्स ग्रुपको महत्त्वपूर्ण भूमिका के छ, त्यसलाई कसरी?
अलिकति यो सचेत एउटा किसिमको अब विद्यार्थी कालदेखि नै मान्छेलाई अब अध्ययनको सिलसिलामै अझ केही समुदायलाई, आफ्नो राष्ट्रलाई केही गरौँ भन्ने किसिमको सोच हुन्छ।
त्यो बेलामा केही समकक्षी साथीहरू त विदेश पनि पलायन भए, तर हामी चाहिँ यहीँ बसेर केही गर्नुपर्छ, यो मुलुकलाई यहीँ बसेर आफ्नो व्यक्तिगत तर्फबाट कति योगदान दिन सकिन्छ त्यसमै केन्द्रित भएर विभिन्न किसिमको सामाजिक सङ्घ संस्थामा लाग्यो। अहिले यहाँले जुन भन्नुभयो त्यो टास्क फोर्स ग्रुपमा लाग्यो।
ट्रस्ट ग्रुप हो,
अनि त्यसले पनि एउटा किसिमको समाजलाई एउटा सचेतना फैलाउने, राज्यप्रति हाम्रो भूमिका के हो त, हामी कसरी काम गर्न सकिन्छ भन्ने खालको त्यो किसिमको सोचले नै अब अलिकति त्यो सोच भएको कारण र अहिले यो सेवामा आइसकेपछि झन् के भयो भने त्यो एक किसिमको त्यसले काम गर्नमा झन् त्यसले एउटा बल, ऊर्जा र त्यो जाँगर चाहिँ प्राप्त भएको छ।
त्यसले झन् विचार र दृष्टिकोणलाई खार्ने काम,
अलिक खारिने र त्यही किसिमको तब्कासँग आफूले चाहिँ आफूलाई त्यो समाहित गर्ने खालको सोच विकास हुँदो रहेछ।
सामाजिक रूपान्तरणको विचार त छ नै। त्यसको लागि चाहिँ अब राजनीतिक क्षेत्र पनि खुला थियो भने राजनीतिक क्षेत्रतिर नगएर यता प्रहरी सेवामा जाने किन, के कारणले चाहिँ आकर्षण बढ्यो, यहाँले कसरी?
मुलुकको कानुनलाई कार्यान्वयन गर्ने निकाय नै वास्तवमा भने प्रहरी नै हो र राज्यको एउटा प्रतीकको रूपमा हामी चौकी थाना जहाँ देख्छौँ एउटा सानो तिनो हरेक एउटा जनसमुदाय भएको ठाउँमा एउटा सानो प्रहरी युनिट र त्यसले चाहिँ अन the spot नै न्याय दिने, त्यसले त्यो आफ्नो कार्यस्थलमै न्याय दिने भावनाले यो सेवाप्रति आकर्षित भएको हो।
हजुर।
र साँच्चीकै भन्ने भने अब विभिन्न किसिमको समस्याबाट ग्रसित समुदायलाई एउटा त्यही अन the स्पोटमै न्याय दिने र कानुन कार्यान्वयन गर्ने निकाय भएको हुनाले यसमा म असाध्यै खुसी नै छु र आफ्नो तर्फबाट योगदान गर्ने रहेको छु।
अधिकांश व्यक्तिहरू ठुल्ठुलोमा पदमा पुगिसकेपछि आफ्नो समुदायलाई बिर्सिने त्यस्तो खालको पनि त्यस्तो देखिन्छ। अब यहाँ अब नेपाल प्रहरीको इतिहासमा धेरै ठुलो पद होइन, नीति निर्माण गर्ने तहको पद हो। अब यो पदमा रहँदासम्म के छ यो समुदायसँग सम्बन्ध कस्तो हुन्छ त फेरि?
होइन, प्रहरी साँच्चै भन्ने भने एउटा समाजको ऐना नै रहेछ होइन मेरो आफ्नो उसमा बुझाइमा। र प्रहरी सङ्गठन एउटा यस्तो संस्था हो कि यहाँ चाहिँ यो सेवामा आइसकेपछि जागिर खाइसकेपछि त्यो सानो ठुलो भन्ने कुरा त्यो भेदभाव नै चाहिँ मैले त्यो फिल नै गर्न पाएन। यदि बाल्यकालमा पढ्दाखेरि अब त्यो किसिमको चाहिँ अनुभूति हुने फरक कुरा हो हाम्रो यो सामाजिक परिवेश त्यस्तै भएको हुनाले। तर यो सङ्गठनमा आइसकेपछि मैले के फिल गरेँ भने हामीले केसम्म गर्छौँ भने म यहाँलाई अलिकति एउटा सानो पनि भनौँ, अब तालिममा आइसकेपछि कसले कसलाई सहयोग गर्ने भन्ने मात्रै हुन्छ कि यो कुन धर्म कुन जात के हो भन्ने कुरो त्यसमा चाहिँ रहँदैन।
हो हो हो, कुन जात हो, हुँदैन।
परेको बेलामा कसले कसलाई सहयोग गर्ने र त्यो हुन्छ। र हामी अब त्यो तालिमको विभिन्न किसिमको एउटा किसिमको सङ्गठनात्मक तालिम हुन्छ। त्यो अभ्यासको क्रममा हामी के गर्छौँ भने कहिले चाहिँ अब माथिल्लो अब एउटा तथाकथित माथिल्लो समुदायलाई पनि आफूले घोडा चढाउने, ऊ माथि पनि आफू चढेर दौड्नुपर्ने र हामीलाई पनि उसले चाहिँ दौड्नुपर्ने अथवा बोकेर हिँड्नुपर्ने भावनाले कहिलेकाहीँ टाङ मुनि छिर्ने यस्तो यस्तो कुराहरू हुन्छ कि त्यो एउटा त्यो किसिमको कुनै त्यो फिल नै हुन्न त्यहाँ।
हो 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 छिर्ने हुन्छ, हो हो हो,
त्यो सङ्गठनमा आइसकेपछि खानाको मेसमा अथवा कुनै किसिमको त्यो चाहिँ छैन।
हुँदैन,
र त्यो मलाई त्यसको किसिमको एउटा साँच्चै भन्ने एउटा त्यसलाई के भनौँ अब त्यो फिलिङै छैन क्या, त्यो फिलिङै भएन।
फेरि
तर पढ्दाखेरि त्यहाँ बाहिर हुँदाखेरि अब त्यो भयो होला स्कुल लेभलमा कुनै किसिमको विभेदमा हामी समाज त अहिले पनि त्यही नै छ, हामी त्यो पढ्यौँ होला।
त्यो त भयो। समाज त अहिले पनि त्यस्तो छ होइन, हो हो, तर प्रहरी सङ्गठनमा चाहिँ
तर यो सङ्गठन एउटा यस्तो सङ्गठन हो कि यहाँ चाहिँ भान्सादेखि लिएर तालिमको अभ्यासदेखि लिएर त्यसमा कुनै जात धर्म वर्ग त्यसमा हुन्न। त्यसले गर्दाखेरि यो सङ्गठन साँच्चै भन्ने भने एउटा किसिमको एउटा सामाजिक न्याय अथवा कुनै पनि व्यक्तिलाई विभेद गर्न हुन्न भन्ने खालको त्यो चाहिँ तालिमबाटै ग्रुमिङ हुन्छ कि हाम्रो त्यो।
एकदम हो हो हो,
र त्यसले गर्दा पनि म अहिले चाहिँ साँच्चै भने यो सङ्गठनमा जुन काम गरिरहेको छु त्यो मलाई एउटा गर्व पनि फिल हुन्छ कि।
अहिले पनि अब हाम्रो देशमा होइन अब व्यवस्था फेरियो होइन, नयाँ संविधान लागू भयो, तर चाहिँ यो जातीय विभेद छुवाछुतको जुन कुप्रथा छ यो समाजमा अहिले पनि छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
अनि यसलाई अब म व्यक्तिगत रूपमा
के कारणले गर्दाखेरि यो अहिलेसम्म टिकिराखेको होला, के कारणले? पहिला
अब यसलाई एउटा किसिमको हामी त्यो एउटा सामाजिक त्यो किसिमको छ अझै त्यो हामी बढी एउटा किसिमको त्यो अब अन्धविश्वासका त केही त्यो अवशेषहरू त छँदैछ समाजमा र त्यसलाई चिर्ने भनेकै वास्तवमा सिङ्गो मुलुक, विद्यमान कानुन र त्यो कानुनलाई कार्यान्वयन गर्नलाई स्थापित सङ्घ संस्थाहरू नै हो।
मुलुक हो,
त्यसमध्येमा पनि नेपाल प्रहरीको भूमिका चाहिँ यसमा अत्यन्तै एउटा गहन छ र राज्यले यसलाई बढी जिम्मेवारी बनाएको, किनभने कानुन कार्यान्वयन गर्ने निकाय भएको नाताले। र यसमा के छ भने हामीले त्यो तालिमदेखि नै विभिन्न किसिमको नीति निर्देशन भयो, हाम्रो कार्यविधि भयो, निर्देशिकाहरू भयो, प्रहरी ऐन नियमावलीले के भन्छ भनेपछि जनता केन्द्रित, जनताको समस्याप्रति नै केन्द्रित हामी हुनुपर्छ। त्यो कुनै जात धर्म कसैलाई बढावा दिने भन्दा पनि समुदायलाई कुन तरिकाले एउटा सामाजिक न्यायमा दिएको कानुनलाई कुन तरिकाले कार्यान्वयन गर्ने त्यसमै सीमित रहन्छ वास्तवमा हामी प्रहरी सङ्गठन।
त्यसमा ए हो हो
र त्यसले गर्दाखेरि अझै पनि हामीले के गर्छौँ भने चाहिँ अब समय सापेक्ष यसलाई अहिलेको नेपाल प्रहरीले के गर्नु पर्यो भने समुदायलाई अझ म्याक्सिमम् बढीभन्दा बढी सेवा दिने र राज्यले दिएको नीति निर्देशनलाई अक्षरश चाहिँ के गर्ने, पालना गराउने र त्यो कुरो समुदायसँग हुनु पर्यो कि त्यो किसिमको त्यो सहानुभूति होइन कि त्यसलाई चाहिँ एउटा आत्मसात गरेर जानु पर्यो। राज्यले दिएको कानुन मात्रै होइन कि यो मेरो जिम्मेवारी हो, मेरो धर्म हो, त्यो हिसाबले सोचेर चाहिँ काम गरेर जानुपर्छ। र विभिन्न किसिमको अहिले पनि नेपाल प्रहरीको सङ्गठनमा विभिन्न किसिमको कार्यविधि बनाएको छ, कोड अफ कन्डक्ट बनाएको छ, समुदायलाई कुन तरिकाले बोल्ने एउटा किसिमको त्यो एउटा त्यसले गर्दाखेरि पनि हामी त्यसप्रति बढी अहिले चाहिँ सचेत र जिम्मेवार नै छौँ। अहिले हामी।
वास्तवमा संविधान सभाको निर्वाचनपछि जुन अब संविधान बन्यो र अहिले चाहिँ विशेष गरेर चाहिँ यो जातीय तथा अन्य सामाजिक छुवाछुत विभेद कसुर र सजाय 2068 पनि होइन कार्यान्वयनमा छ र त्यसको यो सरकारवादी मुद्दा भयो, त्यसको अनुसन्धानको मुख्य जिम्मेवारी अब नेपाल प्रहरीको हातमा छ होइन, त्यो खालको अवस्था छ। अन्तर्राष्ट्रिय कानुन पनि होइन नेपाल सरकारले अनुमोदन गरेको छ यो जातीय विभेद अन्त्य गर्ने सवालमा। अनि अर्को चाहिँ अहिले कस्तो छ भने अब यो संविधान बन्यो, कानुन बन्यो, तर निर्णय गर्ने कार्यान्वयन गर्ने ठाउँमा सम्बन्धित समुदायको प्रतिनिधित्व आवश्यक छ भन्ने कुरा त भयो, तर कार्यान्वयनमा एकदम अझै त्यति हुन सकिरहेको थिएन। पहिलोपटक यहाँ अब नेपाल प्रहरीको इतिहासमा होइन यो पोजिसनमा आउनु भएको छ। अब यसलाई कार्यान्वयन गर्ने सवालमा अहिले यो नेपाल प्रहरीको तर्फबाट जस्तो अब दलित डेस्कको कुराहरू उठ्छ, कस्तो कस्तो छ यो, कहिले यहाँ अब आइसकेपछि कति त्यो कार्यान्वयन कसरी भएको छ, यसलाई कसरी लैजानु पर्ला?
यहाँले जुन दलित डेस्कको सवाल उठाउनुभयो, यसमा राष्ट्रिय दलित आयोगदेखि लिएर विभिन्न किसिमको सङ्घीय संसदका सामाजिक न्याय तथा कानुन र मानवाधिकार समितिहरूले विभिन्न किसिमको यो दलित डेस्कलाई अझ कार्यान्वयन गर्नुपर्छ भन्ने हिसाबले तत्काल निर्णय भयो। त्यसपछि गृह मन्त्रालय मार्फत चाहिँ नेपाल प्रहरीले अहिले 77वटा जिल्लामा दलित डेस्क स्थापना गरेको छ र यसमा मलाई लाग्छ अहिले प्रहरी नायब उपरीक्षकको नेतृत्वमा झन् झन् 334-35 जना जनशक्ति अहिले यो केन्द्रदेखि लिएर तल्लो जिल्ला तहसम्म हामी अहिले कार्यरत छौँ र त्यसलाई विभिन्न किसिमको अनुशिक्षण दिने र यो समुदायप्रति विभिन्न किसिमको त्यो एउटा जस्टिसबाट पुग्न पहुँच नभएका समुदायलाई, यो दलित मात्रै होइन कि त्यो विभिन्न किसिमको समुदाय त्यो न्यायमा पहुँच नभएको समुदायलाई त्यो सशक्तिकरण कसरी गर्न सकिन्छ, तिनलाई राज्यको मूल प्रवाहमा ल्याउन कसरी सकिन्छ, तिनलाई हाम्रो जिम्मेवार के अरे एउटा अभिभावक राज्य हो, त्यसमा कानुन कार्यान्वयन गर्ने निकायले हामीलाई निष्पक्ष ढङ्गले काम गरेको छ।
ए अच्छा ए हजुर हजुर समुदायहरू हो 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 सकिन्छ
हो त्यो किसिमको दिलाउनलाई हामीले बेला बेलामा चाहिँ अनुशिक्षण कार्यक्रममा सञ्चालन गर्ने, उहाँहरूलाई चाहिँ यो समस्याप्रति अझै एउटा बढी जागरुक बनाउने र विभिन्न किसिमको तालिमहरू दिने।
ध्यान गराउने
त्यसले गर्दाखेरि यो समस्यालाई समुदायसँग अन्तर्घुलन गरेर त्यहाँ ल्याउने, प्रतिवेदन पेस गर्ने र समस्या र समाधानका उपायहरू के छन् भन्ने बारेमा नेपाल प्रहरीले विभिन्न किसिमको चाहिँ सङ्गठन प्रमुखहरूको विभिन्न किसिमको जिल्लामा हुने भ्रमणदेखि लिएर प्रदेश प्रमुखज्यूहरू, गृह मन्त्रालयले विभिन्न किसिमको समय आवधिक रूपमा परिपत्र गर्ने, त्यसलाई चाहिँ त्यो किनभने कार्यान्वयन गर्ने जुन अहिले यहाँले भन्नुभयो जातीय भेदभाव तथा छुवाछुत ऐन 2068 लागू भयो, त्यो 68लाई कार्यान्वयन गर्ने निकाय भनेको नेपाल प्रहरी हो।
ए कसो 68 नेपाल प्रहरी हो एकदम हो
त्यो नेपाल प्रहरीमा कार्यरत रहेको जनशक्तिले नै त्यो समुदायप्रति बढी जिम्मेवार, बढी सेन्सिटिभ र बढी चाहिँ के भने उत्तरदायित्व हुनु पऱ्यो कि त्यो अकाउन्टेबिलिटी चाहिँ त्यसमा हुनु पऱ्यो कि म यसकै लागि काम गर्ने हो र यदि यो समुदायको चाहिँ हामीले काम गर्दाखेरि उनलाई हामीलाई काम गर्ने यही समुदाय क्षेत्र हो भन्ने फिल भएन भने चाहिँ काम गर्न गाह्रो हुन्छ भन्ने खालको त्यो विभिन्न किसिमको समयमा हामीले उनलाई अनुसूचना दिने, प्रशिक्षण दिने, कार्यविधि बनाउने, तालिम गर्ने गरिरहेछौँ।
हो उत्तरदायित्व हो हो भने ए ल। नेपालको अन्तिम संविधान 2063 लागू भइसकेपछि होइन विशेष गरेर चाहिँ नि नेपाल प्रहरीमा समेत अब दलित समुदायको आरक्षणको लागि होइन 15% आरक्षणको व्यवस्था छ। यो राम्रो पक्ष हो। अरू सङ्गठनभन्दा नेपाल प्रहरीमा सबैभन्दा उदार, सबैभन्दा अग्रगामी होइन व्यवस्था भएको छ। यसको कार्यान्वयन कस्तो पाउनु भएको छ अहिले यहाँले अलिकति?
यसको कार्यान्वयन कस्तो भने अब यहाँले भन्नुभयो जुन 15% चाहिँ अब कानुनमै आरक्षित व्यवस्था भयो।
हो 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 राम्रो हो व्यवस्था छ हो
अब यो कहिलेकाहीँ खेर पनि जान्छ फेरि, अब मैले यहाँलाई भनिहालेँ अब किनभने अब त्यो 15% पुर्याउनलाई त कम्तीमा पनि 20%ले पास गर्नुपर्छ।
जाँच हो पास गर्नुपर्छ। हो हो
15% छ भने हामीले 20देखि 25%ले चाहिँ पास गर्नुपर्छ। किन सहभागिता हाम्रो त्यसको लागि जुन एउटा किसिमको करिकुलम छ। अब अहिले त कस्तो भने प्रहरीमा त बौद्धिक क्षमता मात्रै भएर पनि भएन, अब शारीरिक रूपमा पनि तन्दुरुस्त हुनु पर्यो, फिजिकल फिट हुनु पर्यो, मेन्टली फिट हुनु पर्यो, विभिन्न किसिमको चाहिँ एउटा चरणबद्ध परीक्षामा आउने किसिमको चाहिँ तहसम्मको धैर्यता हुनु पर्यो। र त्यसले गर्दाखेरि म चाहिँ 15% होइन, हामी त 20% 25%सम्म पनि हामीले त्यो ल्याउनुपर्छ, त्यो रिजल्ट आउनुपर्छ। हामी 8% 9%मा सीमित हुने होइन कि किन चाहिँ यो ठिक छ 15% त राज्यले दिएको भयो, हामीले सक्छौँ भने त 20% आउनु सक्नु पऱ्यो नि त, त्यो भने खुल्लाबाट आउनु पऱ्यो।
होइन, हो
अहिले त खेर गइरहेछ साँचो भन्ने भनेपछि।
खेर गइरहेछ। हो हो
त्यसलाई म यहाँको एउटा जुन एउटा महत्त्वपूर्ण कार्यक्रम मार्फत के भन्न चाहन्छु भनेपछि राज्यले दिएको जुन सुविधा छ, राज्यले दिएको चाहिँ एउटा किसिमको ऊ छ, व्यवस्था छ, त्यसलाई हामीले पूर्ण रूपमा पालन गर्नु पऱ्यो कि त्यही किसिमको मेहनत गर्ने बानी गर्नु पऱ्यो।
व्यवस्था छ जुन
त्योप्रति चाहिँ एउटा घरको अभिभावकले पनि सानैबाट ल है राज्यलाई सेवा गर्ने तहमा जानु पऱ्यो भन्ने किसिमको सोच हुनु पऱ्यो। त्यो भयो भने 15 के 20-25%सम्म आउँछ। यसमा अहिले यहाँले भने जस्तो चाहिँ 15% मात्रै होइन कि त्यो त सक्यो भने त 100%मा जान्छ नि त नि, अनि यसमा त केही समस्या छैन।
जान सक्छ। ठिक छ। त्यसमा चाहिँ त्यसलाई अझ प्रभावकारी बनाउनलाई यहाँको अब भूमिका कार्यकालमा
अनि यसमा त अब हामीलाई जुन यहाँले भन्नुभयो अब रोल मोडेलै हामी हुने हो।
हुन्छ। हो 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 हो।
अब रोल मोडेल हामी भएपछि तलबाटै मान्छे ल्याउनुपर्छ।
यहाँले सुरुमै भन्नुभएको छ नेपाल प्रहरीले नै हो नेपालको संविधान कानुन कार्यान्वयन गर्नलाई फर्स्ट लाइनमा अथवा त्यहाँनिर तत्काल चाहिँ न्याय दिने भनेको नेपाल प्रहरी हो भन्ने कुरा चाहिँ जाहेर छ। तर अहिले यो विशेष गरी यो छुवाछुतको होइन मुद्दा जहाँ पर्छ अब सबै ठाउँ ठाउँमा, अब सबै ठाउँमा त होइन, कतिपय ठाउँमा राम्रो पनि छ, तर अधिकांश ठाउँमा त्यहाँ जो प्रहरी चौकीमा दलित समुदायको छुवाछुतको केसमा होइन मुद्दै दर्ता नगरिदिने होइन, अथवा चाहिँ पीडितलाई झन् पीडित बनाउने, पीडकको पक्षमा काम गरिदिने, राजनैतिक हस्तक्षेप आउने जस्ता खालका पनि अब गुनासो आएका छन्। अब त्यसलाई चाहिँ सायद अब यहाँ अब यो डिआइजी पदमा अब नियुक्त भइसकेपछि त्यसमा त अलिकति सुधार होला नि होइन त्यसमा?
अनि यसमा सुधार त अवश्य नै हुन्छ, किनभने अब मेरो जुन जिम्मेवारी छ, मेरो राज्यले मलाई जुन अवस्थामा पुर्याएको छ त्यो अवस्थाबाटै मैले चाहिँ विभिन्न किसिमको चरणमा तल्लो तहसम्म पुगेर त्यसको अलिकति एउटा ओभरसाइट एजेन्सीकै तहकै हामी भएको हुनाले पोलिसी बनाउने र त्यहाँको फिडब्याक लिने, तल्लो तहको प्रहरीले कसरी काम गरिरहेको छ भन्ने खालको त्यो त अब सङ्गठन सिङ्गो सङ्गठनले नै एउटा नियमित रूपमा अनुगमन गर्ने, सुपर्यवेक्षण गर्ने गरि नै रहेको हुन्छ। तर मेरो सहभागिताले पनि मेरो एउटा उपस्थितिले के किसिमको हुन्छ भने चाहिँ ल है यो तहमा यही समुदायको मान्छे पुगेको छ भने पनि त्यो समुदायलाई कसरी समन्वयमा ल्याउने भन्ने खालको चाहिँ तल्लो तहसम्म त्यो मेसेज चाहिँ त्यो अटोमेटिकली जान्छ।
उपस्थितिले पनि
त्यसमा त खासै त्यही केही गर्नु पर्दैन र म पनि त्यसप्रति अलिक बढी सचेत भएरै निर्देशनहरू दिने, आफ्नो मतलब तोकिएको ठाउँका प्रहरी चौकीदेखि लिएर आफ्नो जिम्मेवारी तहका तह र तब्कालाई चाहिँ त्यही किसिमले बढी चाहिँ संवेदनशील भएर काम गर्ने मेरो भूमिका नै हुन्छ यसमा त।
दलित समुदायका सङ्घ संस्थाहरू, अधिकार कर्मीहरूबाट पनि के सुझाव आएको छ भने यो अनुगमनको कुराहरू होइन, अब दलित डेस्क बनाएको छ, छुवाछुतको ऐनलाई कार्यान्वयन गर्नलाई पनि भएको छ, तर अलिकति अनुगमनको पार्टमा नेपाल प्रहरी प्लस यता राष्ट्रिय दलित आयोग होला, मानवाधिकार आयोग होला, प्लस यता नागरिक समाजको जोइन्ट मोनिटरिङ आवश्यक हो कि भन्ने पनि अब त्यो सुझावहरू आइरहेछ। कसरी हेर्नु पर्ला यो अनुगमनलाई? यहाँले आफ्नो सोचाइ के छ यो ऐन कार्यान्वयन गराउने र दलित देशलाई अझ प्रभावकारी बनाउने सवालमा?
अब दलित डेस्कलाई अझ बढी प्रभावकारी बनाउनलाई त अब मेरो आफ्नो एउटा उमा के भनिन्छ, अब संस्थागत रूपमा यो चाहिँ तल तह पुगि नै सकेको छ। अब त्यहाँ आउने समस्याहरूलाई हामीले कसरी हेऱ्यौँ भन्ने मात्रै नै हो, हामीले कसरी हेर्न सक्यौँ भन्ने हो।
हो हो
र त्यो हेर्दाखेरि यहाँले भन्नुभयो विभिन्न किसिमको एउटा माथि हेर्नलाई अनुगमन गर्नलाई अब स्वयं हाम्रो मन्त्रालय नै छ होइन, अब जिल्ला प्रशासन कार्यालय छ, अनि गृहका विभिन्न किसिमको तह तब्काहरू छन्, तल्लो तहले पनि त्यसलाई हेर्छ, नागरिक समाज छ, बौद्धिक जगत छ। यसले के गर्नु पर्यो भने बेला बेलामा त्यो समस्याहरूको बारेमा एउटा किसिमको छलफल गर्ने, ब्रेन स्टर्मिङ गर्ने र त्यसलाई फिडब्याक दिने, हाम्रै साथीहरूलाई पनि फिडब्याक दिने, ल है तपाईँहरूको यस्तो यस्तो किसिमको आएको छ भन्ने खालको त्यो दियो भने यो समस्या कस्तो भने अब यो सामाजिक विभेद छुवाछुत बनाएको के रहेछ भने यो एउटा दलित समुदायले मात्रै गरेर चाहिँ सम्भव छैन है।
छैन, सिङ्गो राज्यलाई
यसमा सिङ्गो राज्य नै लाग्नुपर्छ, सिङ्गो समुदाय नै लाग्नुपर्छ र त्यो सचेत नागरिकले त्यसलाई एउटा के भने त्यसलाई यो समस्याप्रति नै यसलाई समाधान गर्नलाई सिङ्गो राज्य नै लाग्नुपर्छ। यो प्रहरी सङ्गठन त कानुन कार्यान्वयन गर्ने निकाय नै भइहाल्यो, यसमा चाहिँ सिङ्गो राज्य नै लाग्यो भनेपछि यो समस्या खासै केही ठुलो कुरो होइन, यो समाधान पनि हुन्छ।
हो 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 हो
यो बिस्तारै बिस्तारै भइ पनि रहेछ।
ए
हिजो जे थियो त्यो अहिले छैन र आज जे थियो जे छ त्यो भोलि नहुन सक्छ।
छैन, जे छ
त्यो यसलाई सकारात्मक सोचको रूपमा जानुपर्छ हामी चाहिँ।
हुने छैन। अर्को अब नेपाल प्रहरीको एउटा राम्रो लोकप्रिय कार्यक्रम त धेरै छन् होइन, नेपाल प्रहरी अब विश्वमा अनुसन्धानमा एकदम ख्याति प्राप्त छ होइन। अर्को चाहिँ राम्रो कार्यक्रम भनेको जनतासँग प्रहरी भन्ने कार्यक्रम पनि धेरै प्रभावकारी देखिएको छ। तर यो विभेद अन्त्य गर्ने सवालमा, जागरण फैलाउने सवालमा अनि त्यो कार्यक्रममा पनि यो विशेष जोड नपाए हुन्थ्यो भन्ने चाहिँ पनि केही अधिकारकर्मीहरूको यसो सुझाव छ। यहाँको के छ आइडिया यो यसलाई?
होइन, यसमा त यहाँले भन्नुभयो अहिले जुन अब समुदाय प्रहरी साझेदारी कार्यक्रम छ, हामी चाहिँ समुदायमै जाने हो।
हो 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 हो
समुदायका विभिन्न तह र तब्कासँग हामीले सहकार्य गरेर समाजमा रहेको विसङ्गति, विभेद, अन्धविश्वासको विरुद्धमा त्यसको चाहिँ सामूहिक रूपमै लड्ने हो कि हामी एउटै सङ्गठन, एउटै प्रहरी मात्रै गएर हुँदैन। जुन यहाँले भने जस्तो त्यो चाहिँ अन्धविश्वास, कुरीति र समाजमा रहेका विसङ्गतिहरूको विरुद्धमा चाहिँ सिङ्गो समाज, त्यहाँ रहेको त्यो चाहिँ राजनीतिक दलहरू होला, त्यो बौद्धिक जमात छ, अनि त्यहाँ अब सामाजिक अभियन्ताहरू भयो, यो कानुन व्यवसायीहरू भयो, यो विभिन्न तह र तब्काबाट चाहिँ एउटा ऐक्यबद्ध एउटा किसिमको कन्सोलिडेटेड उसबाट प्रयासबाट गयो भने चाहिँ यो चाहिँ मतलब हामीलाई सहज हुन्छ, हामी कार्यान्वयन गर्नलाई सहज भयो नि त एउटा त्यो चाहिँ हुन्छ, त्यो चाहिँ गर्नुपर्छ लाग्छ मलाई।
सहयोग हुन्छ, सहज हुन्छ। हो हो एकदमसँग। अर्को चाहिँ यो जस्तो अब यो स्थानीय सरकार सञ्चालन ऐन 2074 मा पनि यो प्रत्येक वडामा चाहिँ नि यो जस्तो अब छुवाछुतको अन्त्य, बोक्सी प्रथा अन्त्य, छाउपडी प्रथा अन्त्य, महिला हिंसाको अन्त्य गर्ने, दाइजो प्रथा अन्त्य गर्ने लगायतका कार्यक्रम गर्नुपर्छ भन्ने त्यो ऐनमै व्यवस्था छ। तर चाहिँ नि यो बजेट बनाउँदाखेरि अब त्यो पालिका तहबाट पनि त्यो भएको छैन। जस्तो यहाँ अब नेपाल प्रहरीको अब डिआइजी पोस्ट भएपछि नीति निर्माण गर्ने तह भयो भने यो सवाललाई पनि अलि नेपाल प्रहरी प्लस स्थानीय सरकारले संयुक्त रूपमा चाहिँ अभियान चलाउने वडा तहबाटै यो अभियान चलाउन सके त धेरै प्रभावकारी होला होइन? यो
अनि यो त मैले यहाँलाई भनिसकेँ, यो त तल्लो तहबाटै यो आउनुपर्छ क्या।
हो हो आउनुपर्छ वडा तहबाटै।
यो तल्लो तहबाटै यो पहिला त समस्याको बारेमा बुझ्नु पर्यो।
हो
यो समुदाय अथवा हाम्रो तल्लो तहमा के के समस्याहरू छन्, त्यो समाजमा के के समस्याहरू छन्, त्यो समस्यालाई पहिला उजागर गर्नु पर्यो र त्यसको समाधान पनि त्यही हिसाबले गर्नु पर्यो। त्यो समाधान चाहिँ एउटा एक्लो व्यक्ति, एक्लो संस्थाले मात्रै हुँदैन, सिङ्गो त्यो सोसाइटी लाग्नु पर्यो, त्यसपछि एउटा किसिमको देशै लाग्नु पर्यो। यदि त्यो छैन भने हामीले अन्तर्राष्ट्रिय अनुबन्धहरू गरेका छौँ, यो समाजमा रहेका विसङ्गतिहरूलाई मतलब हटाउनलाई, यो अन्धविश्वासलाई हटाउनलाई, छुवाछुतलाई हटाउनलाई जुन अन्तर्राष्ट्रिय अनुबन्ध हामीले गरेका छौँ त्यो अनुसारले पनि त्यो विषयज्ञतालाई पनि हामीले चाहिँ आत्मसात गरेर लिएर हामीले चाहिँ कार्यान्वयन गर्ने हो र यसरी हामी गर्न सकिन्छ यसलाई।
हो नेपालको संविधानको प्रस्तावनाले पनि बोलेको छ, त्यसको धारा 42 पनि राज्यका विभिन्न संरचनामा समानुपातिक समावेशी प्रतिनिधित्व हुनुपर्छ भन्ने खालको जुन व्यवस्था छ त्यो पहिलोपटक अब नेपाल प्रहरीमा देखिएको छ। अब यहाँले अब अन्तमा अब एउटा त यो जस्तो यो जातीय छुवाछुत अन्त्य गर्ने सम्बन्धी सानो यो भूमिकामा अल्झिने होइन कि समग्रमा समावेशी समानुपातिक व्यवस्थालाई र नेपाल प्रहरीलाई अझ एउटा वर्तमान परिवेशमा एउटा अलि जुझारु एउटा व्यावसायिक सङ्गठन बनाउनलाई यहाँको भूमिका महत्त्वपूर्ण हुनेछ होइन?
यो त पक्कै हुन्छ, किनभने अब मलाई जुन जिम्मेवारी राज्यले दिएको छ, मेरो जुन किसिमको भूमिका हुन्छ त्यो भूमिकालाई मैले यहाँलाई भनिसकेँ, आफ्नो व्यक्तिगत भन्दा पनि सेवा के अरे मतलब सुविधाभन्दा पनि राज्यलाई मैले कसरी कन्ट्रिब्युट गर्न सक्छु र मेरो यो ओहदा, मेरो जिम्मेवारीले केही न केही यो आफ्नै समुदाय लगायत देशलाई पनि चाहिँ एउटा किसिमको सन्देश, राम्रो किसिमको हामी र राज्य चाहिँ राज्यले सबैलाई न्याय दिएको छ भन्ने खालको उदाहरण त म नै भइहालेँ।
हो हो योगदान दिने।
यो मेरो बडुवाले नै म प्रति स्वयं राज्य, गृह मन्त्रालय, प्रहरी महानिरीक्षक लगायत सबैले चाहिँ मलाई है यो मान्छेलाई जिम्मेवारी हामीले दिएछौँ, यसलाई भोलि केही भयो भने यसले गर्न सक्छ भन्ने खालको विश्वास छ र त्यो विश्वासका साथ चाहिँ म चाहिँ विभिन्न तहमा नीति निर्माणदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा त्यो अनुभवलाई लिएर म चाहिँ समाजलाई यो किसिमको राज्यलाई योगदान पुर्याउने चाहिँ एउटा किसिमको मेरो चाहिँ अहम इच्छा र प्रतिबद्धता पनि छ।
हो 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 अन्तमा मैले सोध्न छुटेका अथवा यहाँलाई आफ्नै मनमा लागेको केही भन्नुपर्ने त्यस्तो छ भने के छ?
होइन, यसमा त अब धेरै कुराहरू त हाम्रो छलफलबाटै आइसक्यो।
हो हो हो
र के भने पहिलो राज्य चाहिँ अभिभावक भएको, हरेक नागरिकप्रति हरेक समुदायप्रति यो राज्य अभिभावक हो है, यसले न्याय दिन्छ भन्ने कुरो त मलाई नै अहिले जुन जिम्मेवारी आएको छ त्यो सुरुवात भएको छ।
हो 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 सुरुवात भएको छ कमसेकम।
यसबाट एउटा किसिमको ठुलो ठुलो मेसेज गएको छ एउटा सिङ्गो समुदाय लगायत सिङ्गो एउटा देशमै राज्य चाहिँ सबैको अभिभावक हो।
हो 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 हो
र साँच्चै भन्ने हो भने एउटा अझ मौका नपाएको र अवसर नपाएको समुदायलाई पनि बढी अझ एउटा प्रायोरिटीमा राखेर गर्नुपर्छ भन्ने खालको त अहिले राज्यले यो किसिमको म आफै स्वयं उदाहरणै भइसकेको छ।
समुदायलाई हो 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 सुरुवात गरिसकेको छ। हो
र यो नै एउटा सिङ्गो समाजको एउटा कम्प्याक्टनेस हुने, एउटा किसिमको चाहिँ एउटा सहिष्णुता बन्ने र देशप्रति सबैको एउटा किसिमको माया स्नेह सद्भाव बन्ने चाहिँ एउटा खुलिसकेको छ।
हो हजुर
र आगामी दिनमा पनि चाहिँ राज्य यही हिसाबले चाहिँ होस् भन्ने म चाहिँ चाहन्छु।
हो
र अब सिङ्गो समुदायले नै देशलाई बनाउने हो, एउटा व्यक्ति, एउटा तह, एउटा जिम्मेवार, एउटा दर्जाले मात्रै चाहिँ मुलुक बन्दैन, समाज बन्दैन।
हो हो
यही किसिमको चाहिँ सबै क्षेत्रमा, प्रहरी क्षेत्रमा मात्रै होइन कि अन्य क्षेत्रमा पनि चाहिँ राज्यले ध्यान दियो भने एउटा समुदाय जुन पछाडि परेको समुदाय हो त्यसले चाहिँ जुन लोकतन्त्र, समावेशी यो सबै कुराको चाहिँ एउटा किसिमको अनुभूत गर्न सक्छ भन्ने खालको चाहिँ म यहाँलाई बाट सबै ठाउँमा पुगोस् भन्ने चाहन्छु।
अरू क्षेत्रमा पनि हो समुदाय छ। हो आजको हाम्रो यस कार्यक्रममा आएर यहाँले आफ्ना महत्त्वपूर्ण अनुभूतिहरू व्यक्त गरिदिनु भयो, त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
ल, यहाँले पनि अब यो दलित सवालमा मलाई बोलाएर भर्खरै सरकारले गरेको जुन एउटा महत्त्वपूर्ण निर्णय छ यसलाई पनि सबै आम दलित मात्रै स्वदेश तथा विदेशमा रहेका दलितहरू र सिङ्गो सम्पूर्ण देशवासीलाई जुन एउटा किसिमको जानकारी गराउने एउटा मेरो भोइसहरूलाई म कहाँबाट आइसकेँ र के अवस्थामा आइसकेँ भन्ने कुराहरू पनि यो अरू साथीहरूलाई पनि यो क्षेत्रमा आउने चाहने अरू साथीहरूलाई एउटा प्रेरणा होस् भन्ने हिसाबले बोलाउनु हो।
सम्पूर्ण देशवासीहरू
यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहन्छु।
हस्।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।